नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। रेसुङ्गा नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। सिमिचौरमा निर्माणाधीन रेसुङ्गा एयरपोर्ट ज्येष्ठ महिनासम्म पिच भएर सकिने नगर प्रमुख भूषालको भनाई। नेता जीसीद्वारा मृतकका परिवारलाई आर्थिक सहयोग, 3 छोरीको माध्यमिक तहसम्मको शिक्षामा लाग्ने सबै खर्च जुटाउन आफूले सहयोग गर्ने प्रतिबद्धता। भौतिक पूर्वाधारले मात्रै समृद्धि नआउने मेयर सापकोटाको दावी, उत्पादित उत्पादनको बजारीकरणको ग्यारेन्टी गर्ने जिकिर। र राष्ट्रिय खेलकुद परिषदद्वारा खेल प्रतियोगिताहरू स्थगित गर्ने तयारी। समाचार अब विस्तारमा। रेसुङ्गा नगरपालिका गुल्मीको सार्वजनिक सुनवाई सम्पन्न भएको छ। सेवा प्रवाहमा पारदर्शिता, विश्वसनीयता र कर्तव्यनिष्ठता सार्वजनिक सुनवाई मार्फत सेवाग्राहीमा हाम्रो प्रतिबद्धता भन्ने मुख्य नारासहित गरिएको सार्वजनिक सुनवाईमा रेसुङ्गा नगरपालिकाले चालु आर्थिक वर्ष 2076-77मा पुँजीगत र प्रशासनतर्फ नगरसभाद्वारा पारित गरिएका योजनाहरूको भौतिक तथा वित्तीय प्रगतिका विषयमा जानकारी दिएको थियो। यस आर्थिक वर्षमा नगरपालिकाले रु 49 करोड 40 लाख 70 हजार बजेट स्वीकृत गरेको थियो, जसको अहिलेसम्म भौतिक प्रगति 70% र वित्तीय प्रगति 45% रहेको प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभएको छ। ठेक्का सम्झौता गर्दा र उपभोक्ता समितिको काम भएको बिल मात्र भुक्तानी दिने तथा उपभोक्ता समितिलाई पेस्की नदिने भएकोले वित्तीय प्रगति कम देखिएको उहाँले बताउनुहुन्छ। सार्वजनिक सुनवाईमा वक्ताहरूले गरेका जिज्ञासाहरूको नगर प्रमुख डिलीराज भूषाल, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगरपालिकाका योजना शाखाका प्रमुखले जवाफ दिनुभएको थियो। त्यस अवसरमा नगर प्रमुख भूषालले स्वास्थ्यमा जिल्ला अस्पताल तमघासलाई अत्याधुनिक अस्पताल बनाउन केन्द्रबाट 55 करोड स्वीकृत भएको जानकारी दिनुभयो। उहाँले नगरपालिकामा खानेपानीको समस्या रहेकोले यसको समाधानका लागि मझेङ खानेपानी योजनाका लागि टेन्डर हुन लागेको जानकारी दिनुभएको छ। सिमिचौरमा निर्माणाधीन रेसुङ्गा एयरपोर्ट ज्येष्ठ महिनासँग पिच भएर सकिने उहाँले बताउनुहुन्छ।
अति आवश्यक। अब यो हस्पिटल पुरानो हो, यहाँ हामी धेरै बिरामी भयो, अलि अप्ठ्यारो भयो भने तुरुन्तै पाल्पा रिफर गर्छन् यहाँबाट। त्यतिसम्म रोक्नको लागि धेरै धाराहरू र हामीले अत्याधुनिक सहितको भवन बनाउने भनेर अहिले 55 करोडको अब चाहिने पैसा चाहिँ केन्द्रमा स्वीकृति भएको छ, 20 करोड विनियोजन पनि भइसकेको छ र डिपिआर अब लास्टमा छ, डिपिआर भइसक्यो, यो टेन्डरमा जाँदैछ हस्पिटल। अनि त्यसै गरी हामीले अब यिनी खानेपानी समस्या भनौँ, अहिले हिउँदमा त जसरी तसरी गर्छौँ, पोहोर साल त अब हामीले पम्प गरेर पनि पानी खाइयो कुनै वडामा, कुनै वडा त लिपिङ गरेर पानी पनि खाइँदैछ। तर अब जति सक्यो मझेङको खानेपानी अब हामीले छिटो ल्याउन सक्दैनौँ र गर्जुरामा ल्याटङ्गी बाँडेर हरेक वडामा चाहिँ पानी पुर्याउन सकिँदैन, तब स्थायित्व आउँदैन भनेर त्यो अब करिब करिब टेन्डरमा जाँदैछ। त्यसको करिब अब चाहिँ नि मैले हिजो सोचेको थिएँ कति भयो अहिले टेन्डर कतिको हुन्छ भने तत्काललाई 35 करोड हुन्छ, पछि त्यसको लागि फेरि थपिएर अनि गाउँ गाउँमा पनि केही धाराहरू जाने, सब हरेक घरमा पुग्ने भन्ने कुराहरू भइराखेको छ। त्यस कारणले त्यो पनि टेन्डर हुँदैछ अब, र त्यो अब टेन्डर भइसकेपछि निर्माणमा अगाडि बढ्नेछ। अब तपाईँहरूलाई थाहा होला, अब एयरपोर्ट सेमिचोरको एयरपोर्ट अब चाहिँ नि जेठै यो जेठभरिसम्म पिच भएर भइन्छ र अब त्यो मलाई लाग्यो यहाँ हामी जाने मान्छे काठमाडौँमा प्रशस्त भयो भने दिनको एकपटक दुई पटक अब उडान यहाँबाट हुनेछ र यहाँबाट जाने देउरालीदेखि एयरपोर्टसम्म पनि कच्ची रोड भएकोले त्यसलाई पिच गर्नको लागि यसै साल होला न अर्को साल पनि हामीले व्यवस्था गर्दैछौँ।
साथै असारसम्म भए पनि रेसुङ्गा नगरपालिकालाई आफ्नै भवनबाट सेवा प्रवाह गर्ने गरी भवनको निर्माण कार्य भइरहेको समेत उहाँले जानकारी दिनुभयो। समृद्ध नगर विकासका लागि सबैको सहयोग आवश्यक रहेको उहाँले बताउनु भएको छ। सार्वजनिक सुनवाईमा उपप्रमुख सीता भण्डारी, रेसुङ्गा नगर कार्यपालिकाका सदस्यहरू, वडाध्यक्षहरू, वडा सदस्यहरू, नागरिक लगायतको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन हुमाकान्त पोखरेलले गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 नम्बर प्रदेशका सदस्य बुद्धि जीसीले मृतकका परिवारलाई आर्थिक सहयोग गर्नुभएको छ। जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 7 भनभने नेटा खर्कका 42 वर्षीय रामबहादुर खड्काको परिवारलाई क्रिया खर्च स्वरूप नगद 35,000 सहयोग गर्नुभएको हो। खड्काको दुवै मृगौला फेल भई फागुन 15 गते निधन भएको थियो। परिवारको आर्थिक अवस्था कमजोर रहेकोले सहयोग स्वरूप रकम उपलब्ध गराएको जीसीले बताउनुभयो। खड्का परिवारमा अहिले श्रीमती सहित 9 छोरी र एक छोरासहित 11 जना हुनुहुन्छ। तीमध्ये 2 छोरीको विवाह भइसकेको छ। एक छोरीले दिदीको घरमा बसेर पढ्दै आएकी छिन् भने एक छोरीले गरिबीले गर्दा बीचमै पढाइ छोडेकी छिन्। उपचारको लागि बुबालाई भयभरको सम्पत्ति बेचेर विभिन्न ठाउँमा पुर्यायौं, तर दैवको अगाडि हाम्रो केही लागेन, छोरी पवित्राले भन्नुहुन्छ। सानै उमेरमा बुबा गुमाउँदा धेरै दुःख लागेको छ। रामबहादुरका छोरा मनिष 11 वर्षका भए। उनी अहिले काजक्रियामा बसेका छन्। आफूलाई पढेर असल मान्छे बन्ने रहर भए पनि घरको आर्थिक अवस्थाले अवरोध गरेको मनिषले बताए। उनलाई राम्रोसँग ओढ्ने कपडा त परै जाओस्, परिवारमा पकाउने अन्न, बाल्ने दाउरा समेतको अभाव भएको छ। त्यसैमाथि मनिषलाई हर्नियाको समस्या छ। बुबालाई त गुमाउनु पर्यो, भाइलाई समेत हर्नियाको समस्या छ। उपचार गर्ने रकम छैन। मनिषकी दिदी पवित्राले भन्नुभयो, सक्नेले सहयोग गरिदिए केही सहज हुने थियो। स्थानीय नारायण पौडेलका अनुसार रामबहादुरको निधन हुँदा घाटमा सबैले चन्दा उठाएर 12,000 संकलन गरिएको थियो। हामी छिमेकीले सक्ने जति गरेका छौं, तर पर्याप्त भएको छैन, पौडेलले भन्नुहुन्छ। उक्त परिवारलाई सहयोग गरेर धर्म कमाउन देउता ढोग्नु पर्दैन। उहाँले खड्का परिवारको घर भूकम्पमा परी क्षति भएको तथा वर्षौभरि गरेको खेतीले 3 महिना पनि खान नपुग्ने बताउनुभयो। अहिले परिवारमा मनिषसहित 3 छोरी 11 वर्ष मुनिका रहेका छन्। सहयोग लिएर पुग्नुभएका जीसीले साना 3 छोरीको माध्यमिक तहसम्मको शिक्षामा लाग्ने सबै खर्च जुटाउन आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आफ्नो जन्मघर भनभनेमै भएका जीसीले परिवारमा रामबहादुर नभएको महसुस हुन नदिने गरी आफूले भूमिका खेल्ने बताउनुहुन्छ। त्यसका साथै उहाँले सबैसँग आफू सक्दो आर्थिक सहयोग गरी परिवारको उद्धारमा लाग्न समेत अपील गर्नुभएको छ।
मेरो आफ्नो गाउँ पनि हो, मेरो आफ्नो ठाउँ पनि हो। र यो रामबहादुर खड्का जो हामी आज हाम्रो बिचमा आज हुनुहुन्न, उहाँको आज मृत्यु भइसकेको पनि सातौँ दिन बितिसकेको छ, छैटौँ दिन बितिसकेको छ। र मैले अस्ति मात्र आजभन्दा 3 दिन पहिला नेकपा भनभने गाउँका वडाका चाहिँ अध्यक्ष नारायण पौडेलले मलाई यसको बारेमा जानकारी गराउनु भयो र यो परिवारलाई केही सहयोगको लागि उहाँले चाहिँ अनुरोध चाहिँ गर्नुभयो। र मैले यो परिवारको बारेमा केही चाहिँ पूर्व जानकारी त थियो, मलाई चाहिँ सामान्य जानकारी त थियो। हामीले गत वर्ष पनि उहाँको उपचारकै क्रममा केही सहयोग पनि हामीले जुटाएका थियौँ, हस्तान्तरण गरेका थियौँ। र अहिले उहाँको मृत्यु पश्चात यो परिवारमा यो 13 दिन जुन क्रियाक्रम चाहिँ हुन्छ, योसम्म थेग्ने आर्थिक हैसियत अथवा चाहिँ तपाईँको त्यो प्रकारको हैसियत छैन, समस्या छ भन्ने मैले जानकारी पाइसकेपछि मैले यो परिवारलाई यो पीडामा, यो दुःखमा यो परिवार एक्लै छैन, यो परिवारसँगै गाउँ छ, समाज छ, हामी जस्ता समाजसेवी छौँ भन्ने कुरा सहानुभूति प्रकट गर्न, एकाकार प्रकट गर्नको लागि म यहाँ उपस्थित भएको हुँ।
यहाँको अवस्थाको बारेमा, पारिवारिक अवस्था, अरू अवस्थाको बारेमा अलिकति बताइदिनु न हाम्रो दर्शकहरूलाई।
यो उहाँको पारिवारिक अवस्था भन्दा जग्गा जमिन असाध्यै कम छ। हाम्रो गाउँले भाषामा भन्दा एक हल गोरुलाई दिनभरि पनि जोत्नलाई पुग्ने बारी छैन। मोटामोटी यसलाई भन्दा आधा हलको चाहिँ बारी भनेर भनिन्छ। र यो परिवारलाई त्यसमा उब्जिएको एक सिजनमा एक सिजनै हुने हो, त्यसमा चाहिँ उत्पादन भएको खाना पुग्ने भनेको यस्तो 9-10 जनाको परिवारलाई जम्मा जम्मी एक डेढ महिना मात्र हो। र यस्तो परिवारमा यस्तो ठुलो रोग जो चाहिँ तपाईँको धेरै पैसा लाग्ने चाहिँ जुन रोग लाग्यो चाहिँ तपाईँको दुईवटै किडनीहरू चाहिँ ड्यामेज भए र अहिले चाहिँ स्थिति यो छ, अवस्था यो छ। यो परिवारमा चाहिँ तपाईँको क्रियामा बस्दा चाहिँ तपाईँको खाने चामलहरू छैन, जो गाउँ छरछिमेकका दिदीबहिनी दाजुभाइहरूले सहयोग गरेर 100, 200, 500 सबैले उठाएर मैले सुने चाहिँ तपाईँको साघाटकै दिन चाहिँ यहाँका अगुवाहरूले 12,000-12,500 चाहिँ तपाईँको जति उठाएर गर्नुभएको छ। र यो मैले तपाईँलाई यो यहाँको मिडिया मार्फत जानकारी गराउँछु। उहाँको अवस्था यस्तो पनि हो कि क्रियापुत्रीहरूलाई कुरेर बस्दा जाडोको समयमा आगो बाल्ने दाउरासम्म यो परिवारसम्म छैन। यस्तो अवस्थामा गाउँका दाजुभाइ दिदीबहिनीहरूले जुन अगुवाई गरेर सामान्य सहयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ के भन्छ सहयोग गर्दा हामीले पनि यसमा आफ्नो चाहिँ के भन्छ केही दायित्व हुन्छ, हाम्रो भूमिका हुन्छ, हाम्रो कर्तव्य हुन्छ। यो कारणले उहाँहरूले चाहिँ सकेको उहाँहरूले गर्नुभयो, मैले सकेको चाहिँ मैले गर्छु र अरू सक्नेहरूलाई मैले अनुरोध गर्छु, अपिल गर्छु र यो परिवारलाई हामीले चाहिँ तपाईँको यो पीडाबाट मुक्त गराउँछौँ। यो परिवारलाई यो उहाँको चाहिँ रामबहादुर खड्का नभएको चाहिँ तपाईँको अनुभूति हुन दिने छैनौँ भन्ने हो।
केही आर्थिक सहयोग पनि गर्नुभयो र अरू चाहिँ के के सहयोग गर्दै हुनुहुन्छ र अरू चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट के अनुरोध गर्न चाहनुहुन्छ?
मेरो आजको सहयोग भनेको प्रारम्भिक सहयोग हो। यो उहाँलाई जुन यो क्रियाक्रम 13 दिनको क्रियाक्रम हुन्छ र 13औँ दिनको दिन साहघाट गएका मलामीहरूलाई खुवाउने जुन प्रचलन छ त्यसको लागि भनेर मैले चाहिँ प्रारम्भमा रु 35,000 सहयोगको चाहिँ व्यवस्था गरेको छु। र बाँकी 9 जना बच्चा बच्चीहरू, 8 बहिनी दिदीबहिनीहरू र एकजना जुन बाबु छ त्यसमा 2 जना बहिनीहरूको विवाह भइसकेको छ। बाँकी 6वटा चाहिँ छोरीहरू र एउटा चाहिँ छोरा छ। उहाँहरूलाई चाहिँ उहाँहरूको शिक्षा दीक्षाको चाहिँ व्यवस्था मिलाउने गरी मैले प्रयत्न गर्नेछु, मैले पहल गर्नेछु। र मसँग यो खबर थाहा पाइसकेपछि केही साथीहरूले सेयर गर्दा 3 जना बच्चाहरूको चाहिँ पढाउने, अभिभावकत्व लिने, दायित्व लिनको लागि साथीहरू तयार हुनुभएको छ। र बाँकी चाहिँ तपाईँको 4 जना बच्चाहरूको पनि मैले त्यो व्यवस्था मिलाउँछु। उहाँहरूको परिवारको छिमेकको सल्लाह मिल्यो भने घर छोडेर बाहिरै अब सहरतिर गएर, यदि घर सल्लाह मिलेन भने पनि गाउँकै स्कुलमा चाहिँ तपाईँहरूको उहाँहरूको पठन पाठनको व्यवस्था मिलाउनको लागि मैले प्रयत्न गर्छु, पहल गर्छु र त्यो चाहिँ के भन्दा सम्भव तुल्याउँछु।
सबैलाई अनुरोध गर्न चाहन्छु।
र यो चाहिँ यो अभियानमा मैले यो पनि भन्छु कि यो विपत्ति भन्ने कुरा सल्लाह गरेर सोझेर आउने कुरा होइन। विपत्ति भन्ने कुरा धनी र गरिब भनेर आउने होइन। विपत्ति भन्ने कुरा ठुलो र सानो भनेर आउने होइन। हामी समाजमा रहेका हुनाले हामी समाजमा चाहिँ जे आर्जन गरेका हुन्छौँ, यस्तो दुःख पर्दा यस्तो समस्यामा जो जहाँ हुनुहुन्छ, जसले जति सक्नुहुन्छ, जसले जस्तो सक्नुहुन्छ, यही प्रकारको आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनको लागि म सबैलाई यही अनुरोध, यही अपिल गर्न चाहन्छु।
मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले पूर्वाधारहरूको विकासले मात्रै समृद्धि नआउने बताउनु भएको छ। मुसिकोट नगरपालिकाको सभाहलमा भएको नगर प्रमुख दायित्व ग्रामीण उद्यम द्रुतीकरण कार्यक्रम अन्तर्गतको उद्यमी छनौट कार्यक्रममा मेयर सापकोटाले व्यक्ति उद्यममा जोडिएर आर्थिक प्रगति नभएसम्म समृद्धि नआउने भन्दै अब गाउँमै रोजगारी सिर्जना गरेर वैदेशिक रोजगारीलाई कम गर्नुपर्ने बताउनु भएको हो। नगरपालिकाभित्रका उदाहरणीय युवा उद्यमीहरूको प्रशंसा गर्दै उत्पादित उत्पादनको बजारीकरणको ग्यारेन्टी गर्ने उहाँले बताउनु भएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला नेता गणेश श्रीपालीले मुसिकोट नगरपालिकाको भौतिक विकासको प्रशंसा गर्दै अब नगरले आर्थिक क्षेत्रको विकासमा ध्यान दिने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै आर्थिक विकास संयोजक तथा वडा नम्बर 7 का अध्यक्ष प्रकाश काफ्लेले व्यावसायिक कृषिलाई नगरपालिकाले प्राथमिकता दिएको बताउँदै निकट समयमा सञ्चालन हुन लागेको नेपाल बैंकको शाखा मार्फत 4% ब्याजमा ऋण उपलब्ध गराउन आवश्यक कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा मुसिकोट नगरपालिकाभित्रका 111 जना युवा उद्यमी मध्येबाट उत्कृष्ट 40 उद्यमी छनौट गरिएको छ। प्रत्येक 6-6 महिनामा गरिने छनौटको दोस्रो चरणको 20 जना छनौट गरिने र अन्तिममा 10 जना उद्यमीलाई जनही 50,000 सहित पुरस्कृत गरिने तथा प्रथम र द्वितीय हुनेलाई जनही 1-1 लाख नगद सहित पुरस्कृत गरिने कार्यक्रम रहेको नगर प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभएको छ। छनौट भएका 40 उद्यमीको उद्यममा बैंक मार्फत लगानी गर्न नगरपालिकाले समन्वय गर्ने बताइएको छ। उद्यमी छनौटको लागि विभिन्न 6 सूचक सहित मूल्याङ्कनकर्ताबाट 60% र SMS voting मार्फत 40% अङ्क निर्धारण गरी प्रतिस्पर्धा गराइरहेको मुसिकोट नगरपालिकाका सूचना प्रविधि अधिकृत समुद्र विक्रम रायमाझीले जानकारी दिनुभएको छ। कार्यक्रम दायित्व अभियानका परियोजना प्रबन्धक निरञ्जन पाण्डेको अध्यक्षता, परियोजना अधिकृत सूर्य रिजालको स्वागत मन्तव्य तथा नगरपालिकाका फिल्ड सहायक महेन्द्र घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। नगरपालिकाभित्र कृषि, पशुपालन सहित लघु उद्यम चलाइरहेका युवाहरू प्रतियोगितामा सामेल भएका छन्। मुसिकोट नगरपालिकाले उद्यमशीलता विकास गरी युवाहरूबाट उद्यमी तयार गर्दै उनीहरू मार्फत सयौंको संख्यामा रोजगारी सिर्जना गर्ने योजनासहित गत असोजमा उद्यमशीलतामा काम गरिरहेको दायित्व नामक गैर सरकारी संस्थासँग 3 वर्षको लागि सम्झौता गरेको थियो। युवा तथा महिला आर्थिक सबलीकरणबाट उद्यमशील मुसिकोट निर्माण गर्ने दूरदृष्टि प्राप्तिको लागि दायित्वसँग सम्झौता गरिएको र सोही अनुरूप काम भइरहेको नगरपालिकाले जनाएको छ। सम्झौता अनुसार युवा रोजगारी, युवा उद्यमशीलता, महिलाहरूको आर्थिक सबलीकरण, मुख्य श्रृङ्खला र लगानीमा पहुँच लगायतका पक्षमा दायित्वले फेलोसिप लगायत कार्यक्रम मार्फत सहयोग गर्ने बताइएको छ। त्यस्तै तथ्यमा आधारित नीतिगत पैरवी गर्ने, उद्यमशीलता र रोजगारी प्रवर्धनमा ध्यान दिने, नेतृत्व तथा व्यवस्थापन वृद्धि प्रशिक्षण कार्यक्रम सञ्चालन गरी उद्यमी तयार गर्ने गरी सम्झौता भएको थियो। गुल्मीमा स्थानीय तहले सुरक्षाको लागि आफ्नै मातहतमा रहने गरी नगर प्रहरी भर्ना गर्न सुरु गरेका छन्।
जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिका मध्ये 2 स्थानीय तहले प्रहरी भर्ना गरिसकेका छन् भने केही स्थानीय तह भर्ना गर्ने प्रक्रियामा रहेका छन्। जिल्लाको धुरकोट गाउँपालिकाले गत चैत 1 गतेबाट 5 जना नगर प्रहरी नियुक्त गरेको थियो, जसमध्ये 2 महिला र 3 पुरुष हुनुहुन्छ। त्यसमध्ये पनि एकजनालाई प्रहरी सहायक निरीक्षकको दर्जा दिएको छ। प्रहरी सहायक निरीक्षकको लागि 15,000 र जवानको लागि 12,000 पारिश्रमिक निर्धारण गरिएको छ। साथै मासिक 3,000 राशन भत्ता पनि उपलब्ध गराइने गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिनुभयो। स्थानीय तहमा कामको गुणस्तर र सेवा प्रवाहलाई निकै चासोका साथ हेर्ने गरिन्छ। उहाँले भन्नुभयो, सहज रूपमा सेवा प्रदान गर्न नगर प्रहरी नियुक्त गरेका छौँ। साथै उहाँले प्रहरी भएपछि गाउँपालिकाको प्रशासनिक कामदेखि अन्य कामसम्ममा पनि सहयोग पुगेको र केहीले रोजगारी समेत पाएको प्रतिक्रिया दिनुभयो। रेसुङ्गा नगरपालिकाले 7 जना नगर प्रहरी नियुक्त गरेको छ, जसमध्ये एकजना हवलदार र बाँकी 6 जना जवान रहेका छन्। नियुक्त गरिएका मध्ये 2 महिला र 5 पुरुष रहनुहुन्छ। सदरमुकाममा ट्राफिक व्यवस्थापन, वातावरण सरसफाई, कार्यालय सुरक्षा, बजार अनुगमन लगायतका कार्य नगर प्रहरीका मुख्य काम हुन्। यी बाहेक हाट बजार कार्यालयमा सहयोगीको भूमिका खेल्ने तथा आवश्यक परेको खण्डमा जुनसुकै बेला नगर प्रहरी परिचालित हुने रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभयो। हवलदारको नेतृत्वमा अन्य जवानहरू रहनेछन्। नगरपालिकाले प्रहरी हवलदारको लागि मासिक 15,000 र जवानको लागि मासिक 13,000 पारिश्रमिक निर्धारण गरेको छ। त्यसबाहेक वार्षिक 2 जोर कपडा र राशन भत्ता स्वरूप मासिक 3,000 उपलब्ध गराउने नगरपालिकाले जनाएको छ। अहिले मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकामा पनि नगर प्रहरी भर्नाको प्रक्रियामा गएका छन्। इस्मा गाउँपालिकाले यही फागुन 29 गतेसम्म दरखास्त दिन सकिने गरी सूचना प्रकाशित गरेको छ। 5 जनाको लागि खुलाइएको विज्ञापनमा एकजना हवलदार र 4 जना जवान रहनेछन्। हवलदार महिला वा पुरुष जुनसुकै हुन सक्ने र जवान मध्ये महिला पुरुष दुई दुई जना नियुक्त गरिने गाउँपालिकाका उपाध्यक्ष विमला खत्रीले जानकारी दिनुभयो। कार्यालयमा काम बढी हुने, जनशक्ति कम हुने भएकोले नगर प्रहरी नियुक्त गर्न लागि खत्रीले बताउनुभयो। स्थानीय तहमा उपलब्धि नदेखिने काम धेरै छ। हाल भइरहेका जनशक्तिले अलि पुगेन। उहाँले भन्नुभयो, जनतालाई छिट्टो छरितो सेवा दिनको लागि नगर प्रहरी भर्ना गर्न लागेका हौं। धुरकोट गाउँपालिका 4 जैसीथोकका विष्णु पोखरेलले रोजगारीको सिलसिलामा 2 वर्ष विदेशमा सुरक्षाको काम गर्नुभयो। गत वर्ष गाउँपालिकाले नगर प्रहरीको सूचना निकाल्यो, आवेदन दिनुभयो। सबैभन्दा उत्कृष्ट हुँदै नगर प्रहरी सहायक निरीक्षकको रूपमा काम गर्ने अवसर पाउनु भएको छ। बजार अनुगमन, म्याद सकिएका सामग्रीको उचित व्यवस्थापन, मदिरा नियन्त्रण लगायतका कार्यहरू आफूले गर्ने गरेको उहाँले बताउनुभयो। काम पनि विदेशमा झै गाह्रो हुँदैन, आफ्नै गाउँमा काम गर्दा आनन्द लाग्छ उहाँले भन्नुभयो। समयमै स्थानीय तह गठन भएपछि अवसर प्राप्त भयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। कालीगण्डकी तिनाउ डाइभर्सनको डीपीआर नबन्दै दुई प्रदेशबीच विवाद चुलिएको छ। गण्डकी प्रदेश र प्रदेश 5 बीच स्रोत विवादमा परेको कालीगण्डकी तिनाउ डाइभर्सन परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डीपीएफ रिपोर्ट अझैसम्म तयार हुन सकेको छैन। प्रतिवेदन बन्न नसक्दा चालु आर्थिक वर्षभित्रमा परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बन्न नसक्ने पक्का भएको छ। यसअघि सिंचाई विभागले उक्त समयभित्र डीपीआर बनाइसक्ने बताउँदै आएको थियो। विभागले गएको असार मसान्तसम्ममा परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डीपीएफ रिपोर्ट तयार गरिसक्नु पर्ने थियो। यद्यपि परियोजनाको सम्भाव्यता अध्ययन गरिरहेको आइटिसिइओ टीएमएस हाइड्रो कन्सल्ट जेभीले विभागलाई प्रतिवेदनको पहिलो ड्राफ्ट समेत बुझाउन सकेको छैन। कन्सल्टेन्सीको ढिलाइका कारण डीपीएस प्रतिवेदनले अन्तिम रूप पाउन नसकेको विभाग अन्तर्गतको बहुउद्देश्य तथा सिंचाई महाशाखाका उपनिर्देशक शिवकुमार बस्नेतले बताउनुहुन्छ। काठमाडौँ स्थित हाइड्रो कन्सल्ट जेभीले पूर्व सम्भाव्यता अध्ययनपछि गत वर्षदेखि परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन गरिरहेको थियो। पूर्व सम्भाव्यता अध्ययनले रामदे खोलाको पुलभन्दा केही माथिबाट हेडबक्स बनाउनु पर्ने देखिएको भए पनि विस्तृत सम्भाव्यता अध्ययनले त्यो कुरा असम्भव देखाएपछि परियोजनामा अन्यलता बढेको थियो। यद्यपि सिंचाई विभागले नयाँ स्थानमा पुनः सम्भाव्यता जाँच्न भनेपछि कन्सल्टेन्सीले 2077 असार मसान्तसम्ममा डीपीएस प्रतिवेदनलाई अन्तिम रूप दिने गरी पुनः म्याद पाएको छ। अन्त्यमा आए खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले खेल प्रतियोगिताहरू रोक्ने तयारी गरेको छ। कोरोना भाइरसको जोखिमबाट बच्न सरकारले सभा, समारोह तथा धेरै मानिसहरूको जमघट हुने कार्यक्रमहरू नगर्न आग्रह गरेको छ। तर मोफसलमा नकआउट फुटबल प्रतियोगिता भइरहेको छ भने अरू खेलमा पनि ठूलो प्रतियोगिता हुँदैछन्। खेल प्रतियोगिताहरू के गर्ने भन्ने छलफल भइरहेको राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव रमेश सिलवालले बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले भइरहेका खेलहरूलाई रोक्न गाह्रो होला, तर अब हुने प्रतियोगिता स्थगित गर्ने तयारी छ। यदि राष्ट्रिय खेलकुद परिषदले खेल प्रतियोगिताहरू स्थगित गर्न निर्देशन दिएमा चैत 1 गतेबाट हुने Everest Premier League EPL cricket समेत प्रभावित हुनेछ। विश्वकप छनौटका खेलहरूबारे पनि अखिल नेपाल फुटबल संघ एन्फासँग छलफल गरेर निर्णय लिने सदस्य सचिव सिलवालले जानकारी दिनुभयो। नेपालले मार्च 26मा चाइनिज ताइपेई र मार्च 31मा अस्ट्रेलियासँग दशरथ रङ्गशालामा खेल्ने तालिका रहेको छ। तर अस्ट्रेलियाले खेल सार्न एएफसीमा निवेदन दिएको बताइएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। रेसुङ्गा नगरपालिकाको सार्वजनिक सुनवाई सम्पन्न। सिमिचोरमा निर्माणाधीन रेसुङ्गा एयरपोर्ट ज्येष्ठ महिनासम्म पिच भएर सकिने नगर प्रमुख भूषालको भनाई। नेता जीसीद्वारा मृतकका परिवारलाई आर्थिक सहयोग, 3 छोरीको माध्यमिक तहसम्मको शिक्षामा लाग्ने सबै खर्च जुटाउन आफूले सहयोग गर्ने प्रतिबद्धता। भौतिक पूर्वाधारले मात्रै समृद्धि नआउने मेयर सापकोटाको दावी, उत्पादित उत्पादनको बजारीकरणको ग्यारेन्टी गर्ने जिकिर। र राष्ट्रिय खेलकुद परिषदद्वारा खेल प्रतियोगिताहरू स्थगित गर्ने तयारी। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी। हवस् त, नमस्ते।